सुपरस्टार नायक पल शाहलाई भेटेर एकदमै चर्चित मोडल बिजय पुन भावुक भएको भिडियो पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। सुपरस्टार नायक पल शाह हिजो काठमाडौँ आएका हुन् र काठमाडौँ आएर पल शाह साथीभाइ भेटघाट फ्यानहरूसँग।
र आदरणीय दर्शकवृन्द, पल शाहको अफिसियल स्टेटमेन्ट म अब लिँदैछु र फाइनली उहाँ आइपुग्नु भएको छ। पलजी, एक वर्ष पश्चात फेरि पनि स्वागत गर्न चाहेँ, के भन्न चाहनुहुन्छ?
Thank you sir, thank you, thank you so much. र अघि एयरपोर्टको लागि सरी है।
ओके, र यो वेलकममा हामी पलजीको welcome देखाउँदैछु। घरमा welcome चल्दैछ। पलजीको बहिनी हुनुहुन्छ रोशनीजीले हिजो एउटा मार्मिक स्टेटस पनि लेख्नु भएको छ।
हजुर,
एउटा परिपक्व मान्छेहरू अझै निस्किनु भएको छ जस्तो हामीलाई लागेको छ होइन? आफ्नो भोगाइहरू थोरै दर्शक समक्ष सेयर गरिदिनु होला।
होइन,
आदरणीय दर्शकवृन्द, हामी यतिखेर आइसकेका छौँ, पल शाहजीसँगै छौँ र पल शाहजी यहाँ आफन्तको घरमा आउनुभएको छ भने गाडीमा अगाडिपट्टि उहाँको बहिनी हुनुहुन्छ, भित्रपट्टि भने हजुर यसरी उहाँको गाडी लेखेको छ welcome back पल शाह, तिमीले बनाएको स्थान तिम्रै लागि नै सुरक्षित छ भनिएको छ र यसरी पोस्टरसहित उहाँलाई गाडीमा राखेर ल्याइएको छ। मिडियाका साथीहरू एयरपोर्टबाट फलो गर्दै गर्दै यहाँ आइपुग्नु भएको छ केही साथीहरू। आज दर्शकवृन्द, बिचमा अगाडि बहिनी हुनुहुन्छ भने बिचमा पल शाहजी हुनुहुन्छ र देख्न सक्नुहुन्छ भित्र गाडीमा पलजी पल र यो घर साई ठकुरी निवास भनिएको छ।
आउनु आउनु, अलिकति अगाडि आउनु न।
र आदरणीय दर्शकवृन्द, पल शाहको अफिसियल स्टेटमेन्ट म अब लिँदैछु र फाइनली उहाँ आइपुग्नु भएको छ। पलजी, एक वर्ष पश्चात फेरि पनि स्वागत गर्न चाहेँ, के भन्न चाहनुहुन्छ?
thank you sir, thank you, thank you so much. र अघि एयरपोर्टको लागि सरी है, हामीले चाहिँ सुरक्षाको दृष्टिकोणले गर्दा चाहिँ हाम्रो प्रहरीहरूले चाहिँ हामीलाई तपाईँहरूलाई भेटाउन सक्नु भएन होइन।
हजुर हजुर,
सो मेरो मन चाहिँ एकदम थियो तपाईँहरूलाई भेट्ने एयरपोर्टमै, तर म भेट्न सकिनँ, यसको लागि सरी।
अब एउटा जवाफ दिनु होला, हामी धेरै बेर टाइम लिँदैनौँ। अब पल शाह काममा कहिलेबाट ब्याक हुने धेरैको यो इच्छा छ सुन्ने यो समाचार।
हजुर, होइन, हाम्रो टिमले सल्लाह गर्दैछ, हामी अब सेड्युल बनाउँदैछौँ, अनि कसको गर्ने काम पहिला, के गर्ने, कुन गर्ने, हामी सल्लाह गर्दैछौँ।
हजुर हजुर, गर्दै हुनुहुन्छ।
ल
ओके ओके, र यो वेलकममा हामी पलजीको welcome देखाउँदैछु। घरमा welcome चल्दैछ। पलजीको बहिनी हुनुहुन्छ रोशनीजीले हिजो एउटा मार्मिक स्टेटस पनि लेख्नु भएको छ र उहाँलाई जानकारी गराउनु भएको छ। हामी
यो चाहिँ नगर्ने।
साउन खाँदैन।
अलिकति निकाल्दैन, खाता बढी भयो क्या होला।
बाबुले लगाइदिन्छु रे, बाबुले लगाइदिन्छु, बाबुले लगाइदिन्छु। अडियो के छ? आउट गर न, आउट गर, आउट आउट आउट।
हजुर।
हामी सबैलाई बधाई।
हजुर दा ढोके
अब धेरै नहोला।
हजुर।
बाबुसँग टिकट फोटो राजा।
ल बाबुसँग फोटो ल ल हुन्छ, हाम्रो फोन खै त।
पलजी जाँदा जाँदै अन्तिम एउटा होइन, जिन्दगी पलजी जाँदा जाँदै ओके जाँदा जाँदै
रास्ता आउनुहोस् न।
प्लिज।
यो त
ओके, राजपाल राईजी पनि आउनुभएको छ र आदरणीय दर्शकबिन जानकारी गरौँ, पलजीलाई सुरुवातको चरणदेखि नै विविध चिजमा चाहिँ उहाँले सहयोग गर्दै आउनुभएको थियो, छिमेकी पनि हुनुहुन्थ्यो दुईजना, र आज सँगसँगै एयरपोर्टबाट पनि उहाँहरूको आगमन भएको छ।
यो
एउटा परिपक्व मान्छेहरू अझै निस्किनु भएको छ जस्तो हामीलाई लागेको छ होइन। आफ्नो भोगाइहरू थोरै दर्शक समक्ष सेयर गरिदिनु होला।
होइन, भोगाई भन्दा पनि एउटा ठुलो महाविश्वविद्यालयमा थिएँ म, त्यहाँ कोर्स गरेर आएको छु।
हजुर
सो बाँकी कोही के के पढेँ मैले चाहिँ त्यो बिस्तारै भन्दै गरौँला होइन। एकदमै तर मेरो सुखमय भयो, त्यहाँभित्र बसाइ राम्रो भयो एकदमै। अब हुन्छ नि विश्वविद्यालयमा गएपछि अलि के अरे अभियसली राम्रो राम्रो ज्ञान सिकिन्छ नै। र त्यहाँ चाहिँ अब त्यहाँ रहनुहुने सम्पूर्ण आन्तरिक र बाह्य प्रशासनका सम्पूर्ण स्टाफहरूलाई चाहिँ दमौली कारागारका स्टाफहरूलाई धन्यवाद। भित्र आन्तरिक प्रशासनका हाम्रा बा हुनुहुन्थ्यो, चौकीदार बा, उहाँहरूले हामीलाई घरको छोरा जसरी नै पालेर राखिदिनु भएको पर्छ। यति घरको भाइ, दाइ भाइ र छोरा जसरी मलाई राखिदिनु भएको थियो, यसको लागि चाहिँ उहाँहरूलाई मुरी मुरी धन्यवाद विशेष। र नेपालीहरूलाई जहाँ जहाँ हुनुहुन्छ नेपालीहरू, उहाँहरूले प्रार्थना गर्नुभएको थियो पल शाह छिटो छुटोस् भनेर, र उहाँहरूको आशीर्वाद लागेको छ। सम्पूर्णलाई नमस्कार, कोटी कोटी नमस्कार, प्रणाम भन्न चाहन्छु।
हजुर, रायसीको पनि यही भर्सन लिन चाहे, पलजी सँगै बस्दिनु होला थोरै। हजुर थोरै।
त्यही नै हो, सत्य कहिले पनि हार्दैन, सत्यको जित हुन्छ र कोसिस र राम्रो चिजहरू नेभर डाई भन्छ। त्यो कारणले यसलाई चाहिँ अब कालो सपना मात्रै मानिदिउँ अहिलेलाई। त्यो कालो सपना थियो, अब त्यसलाई बिर्सिदिउँ नै भन्छु म। अब आउने दिनहरू अत्यन्त चुनौतीपूर्ण छ र अब अझ यो सफलता जुन देखिएको हो त्यो सफलता अर्जुन दृष्टि पल शाहले देख्नुभएको हो। नेपाली चलचित्र उद्योगलाई उद्योग बनाउनको लागि नेपाली गीत सङ्गीत पनि जोडिएको छ, किनकि उनले सबैभन्दा धेरै म्युजिक भिडियोहरू गर्ने एक ह्यान्डसम नायक हो। त्यो कारणले त्यो अर्जुन दृष्टि अब पुरा हुनेछ। अब झन् निखारिएको पल शाह तपाईँहरूले देख्नुहुन्छ। यी पहिलेका कुराहरू बिर्सेर अब हामी अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र रोशनीजी, तपाईँ जस्तो बहिनी सबै दाईहरूले प्राप्त गरून् होइन, तपाईँको साथ समर्थन।
पल शाहजी, तपाईँलाई म अलिकति बधाई शुभकामना दिन्छु है, किनभने।
हजुर
मैले तपाईँको बारेमा हजारौँ, खास गरी अलिकति जय किशन बस्नेतजीले अहिले मलाई फोन गरेर के भन्नुभयो भने पल शाहजीको लागि धेरै बोलियो, धेरै गरियो र मेरो बधाई शुभकामना सुनाइदिनु भन्नुभएको छ।
धन्यवाद,
तपाईँसँग अँगालो पनि हाल्छु म। धेरै धेरै बधाई। ल ल रोशनी बहिनीलाई पनि।
धन्यवाद तपाईँलाई, जय किशन भाइ सबैलाई धन्यवाद भन्न चाहन्छु र बाँकी अरू भेटमा पनि गरौँ। Thank you, thank you so much, thank you.
ल हस्, thank you.
सबैलाई सबैलाई। र अघि एयरपोर्टमा चाहिँ तपाईँहरूलाई राम्रोसँग भेट्न पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। अब पुलिस प्रशासनदेखि चाहिँ सुरक्षाको कारण देखाउँदै उहाँहरूले हामीलाई तपाईँहरूसँग हुन्छ कि अब भिडभाड धेरै भएर चाहिँ भेटाउन सक्नु भएन, सो हामीले भेट्न सकेनौँ, त्यसको लागि एक्सट्रिमली सरी है। हस् हस्,
अब मिडियाहरू चाहिँ भित्र चाहिँ अब
भित्र।